नमस्ते हजुर सम्पूर्णलाई, आशा छ तपाईँ सबैजना सन्चै हुनुहुन्छ। अर्जुन आउँदा पनि छिटो छिटो आउँथ्यो, किन आएन त अर्जुन यति छिटो? केही कामको व्यस्तताले गर्दा पनि म आउन नपाएको हुँ। साथसाथै केही विशेष रूपमा केही विशेष कुराहरू लिएर आम भन्ने सोचले पनि अलिकति समय लगाएको हो। यस्तै गरी अब सम्पूर्ण कथाहरू साथसाथै मेरो कथाहरू पनि एउटा सिरिज जस्तै, मतलब कलेक्सनको रूपमा सम्पूर्ण माझमा अब प्रस्तुत गर्नेछु। यसमा चाहिँ विभिन्न कथाकारहरूको, विभिन्न साहित्यकारहरूको लेख तथा मेरा लेखहरू पनि समर्पण गरेर म सम्पूर्णका लेखहरू वाचन गरेर सुनाउनेछु। म कथाकार अर्जुन राजवंशी यानि कि आज्ञान हजुरलाई स्वागत गर्दछु मेरो नयाँ सिरिज जस्तै, तर सिरिज होइन, जस सम्पूर्णका लेखहरू समावेश गर्ने एउटा सोमा। यो सोको नाम हो नौलो प्रयास, किनकि यहाँ म प्रयास गर्नेछु हजुरका कथाहरू सम्पूर्ण माझमा पुर्याउने तथा मेरा केही लेखहरू पनि हजुर माझमा पुर्याउने। आजको एपिसोडमा वाचन गर्नको निम्ति हाम्रो पहिलो कृति रहेको छ राकेशजीले पठाउनु भएको उहाँको कन्फेसन स्टोरी। थाकिसकेछु म आफ्नै बाटो, किन र कसरी थाहा छैन, तर बस यति थाहा छ थाकिसकेँ म। सुरुवाती दिनहरू राम्रै चल्दै थियो, अचानक घरमा झगडा हुन थाल्यो। गल्ती आफैले गरे जस्तो लाग्थ्यो अनि किन यस्तो गल्ती गरेँ भनेर माफ पनि माग्न मन लाग्थ्यो, फेरि लजाउँथे, लाज लाग्थ्यो, फेरि त्यही गल्ती दोहोरिन्थ्यो। पर्खाइमा थिएँ म, कुनै यस्तो मोड पनि त आउला जुन मोडले मेरो सारा गल्तीहरूलाई सुधार्न सकोस्, तर अह आएन। जति अघि बढ्दै थिएँ समस्याहरू म माथि थपिँदै थिएँ। आखिर के नै गर्न सक्थेँ र म? मेरा पनि त रहरहरू थिए होलान्, भनेको पनि मानेकै थिएँ मैले, तर अह सकिनँ मैले आफैलाई बुझाउन अनि लड्न थालेँ। अब त सबै कुराहरू बिग्रिसक्यो, बुझ्न थालेँ, तर पनि केही कुराहरू निर्धारण गर्न सकिनँ। कसैले हरेस खाइसके भन्दाखेरि सम्झाउने म आज आफैबाट हरेस खाइसकेको थिएँ। कसैलाई सम्झाउने म आज आफैलाई सम्झाउन विसफल थिएँ। अब त आफैबाट हरेस खाइसकेको जस्तो लाग्न थालिसकेको थियो। कि यही नै हो र जिन्दगी, हरेक दिन झगडा गरेर नै काट्नुपर्ने? के मेरो चाहिँ जीवन होइन र? के भएको छ तँलाई आजभोलि भनेर सोध्नुपर्ने होइन र? के म चाहिँ परिवारको सदस्य होइन र? मैले सधैँ गाली खानुपर्ने? यस्ता यस्ता प्रश्नहरू उठ्न थाले मनमा। आज म आफैबाट थाकिसकेँ। फेरि सम्झाएँ आफूलाई केही गर्नु छ, बल्ल त तेरो सुरुवात हुँदैछ अनि त लक्ष्यको नजिक पुग्दैछस् होला नि त, किन हार मान्नु भनेर सम्झाउन थाले, तर अह सकेको छैन। जे जति गर्दा नि अरूलाई दुःख दिएको सम्झन्छु। सायद त्यही कुराले मलाई कुनै राम्रो कुराहरूतिर लग्न सकेन, तर माफ गरिदेऊ, अब म थाकिसकेँ, म उठ्न सक्ने सक्षमता गुमाइसकेँ। प्रयास गर्दैछु तर मलाई उभिने मौका तिमीहरू देऊ न, थाकिसकेको छु म। वाचन गर्नको निम्ति अबको लगातार दुईटा कृति रहेको छ सौगात घिमिरेद्वारा लेखिएको उनको दुईवटा कविताहरू। एउटा कविता चाहिँ उहाँले शहीदको सम्झनामा शहीद दिनको शुभकामना विशेष गर्दै लेख्नु भएको छ र कविता यस प्रकार छ। आज उनको अस्तित्व त्यही एक दिन मात्र रह्यो। मलाई लाग्छ आज उनको बलिदान व्यर्थमै खेर गयो, किनभने आज उनकै देश छिन्न भिन्न भयो। उनले साँच्चै परिवर्तनका लागि बलिदान दिएका आज शालिगहरूमा मात्रै उनको अस्तित्व रहेका।
राष्ट्र अनि राष्ट्रियताको लागि परिवार र जीवन त्यागेको, उसलाई अहिले सयौँमा मात्र शहीद गनेको। समाजले आज त्यही एक दिन मात्र भए पनि शहीदहरूको सम्झनामा बाँच्न सिकायो। अब उनको बलिदानको अस्तित्व रहन्छ कि केही परिवर्तन आउँछ कि भन्ने आशमा समाजले सिकाएको तरिकाले आज एक दिन भए पनि वीरहरूको सम्झनामा शहीद दिवसको शुभकामना भनेर सम्पूर्ण माझ कोर्न लगाइयो अनि शहीद दिवस मनाउन लगाइयो। उहाँले दोस्रो कवितामा बाल अधिकार सम्बन्धित जोड दिनुभएको छ र उहाँको कविता यस प्रकार छ। मलाई थाहा छ र राम्ररी याद छ, आज होइन बाल दिवस, त्यही पनि आज म यो कविता लेख्दैछु किनभने हुँदैछ आज हाम्रो समाजमा बाल अधिकारको तहस नहस। नेपालमा आधाभन्दा धेरै सङ्ख्या छ बालबालिकाको, तर छैनन् ती मासुमहरूलाई उचित अधिकार दिएको। नाममा मात्र छ त्यो बाल दिवस, वास्तवमा अहिले हुँदैछ बालबालिकाको बाल्यकाल तहस नहस। अधिकार माग्दा माग्दै बालबालिका पनि ठुला भइसके। इतिहासका पानामा लेखिएका ती अधिकार पनि मेटिएरै गइसके। साना बालबालिकालाई दिउँ अहिले उचित अधिकार, अनि मात्र हुन्छ उनीहरूको सपना साकार। आजका हुन् ती ससाना बालक, तर भोलिका हुन् ती संसारका चालक। अब गरौँ हामी बालबालिकालाई अधिकार दिन पहल, अनि मात्र हुन्छ हाम्रो बालमैत्री नेपाल। यो भाइले बाल अधिकारको बारेमा जसरी लेखेको थियो, यसै गरी मसँग पनि एउटा मैले आफैले लेखेको हामी बालबालिका भन्ने शीर्षकमा कविता रहेको छ र कविता यस प्रकार छ। सानै छँदा रोई कराई अघि बढ्यौँ हामी, सिक्दा सिक्दै कयौँ पटक लड्यौँ पनि हामी। सानै छँदा रोई कराई अघि बढ्यौँ हामी, सिक्दा सिक्दै कयौँ पटक लड्यौँ पनि हामी। पाइला चाल्दै अघि बढ्दै धेरै कुरा सिक्यौँ, विचित्र चित्रलाई पनि सुन्दर पारी कोर्यौँ। अघि बढ्दै जाँदा हामीले ठोकर पनि खायौँ, केही गर्छु भन्दा नै नखरा पनि सुन्यौँ। डराउनु आत्तिनु किन हामीसँग छ समाज, केही गल्ती भयो भने उठाउँला बालमैत्रीको चर्को आवाज। देखेको छु कयौँ बालबालिका भएका सडक छाप, पाएका छैनन् खान अब छोडौँ केही छाप। नगर नगर उठी हामी सडक सडक पुगौँ, नगर नगर उठी हामी सडक सडक पुगौँ, बालमैत्री नगर बनाई सुन्दर छाप छोडौँ। बालबालिका नै हाम्रो भविष्य, नगरौँ हेर चक्राई अब, शिक्षा आय स्रोत गरौँ मिलिकन मद्दत, गरौँ हामी मिलिकन मद्दत। यसै गरी यहाँसम्म साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र हामी अन्तिम लेखमा पुगिसकेका छौँ र अन्तिम लेख छ मद्वारा लेखिएको मेरी उनी। अप्सरा हुन् कि स्वर्गको कुनै परी, स्वर्गबाट झरेकी हुन् या धरतीकै कोखमा फुलेकी उनी, उनको सुन्दरताको बयान गरौँ म कसरी। त्यही नै म प्रयास गर्दैछु, अलि जोर घटाउँ शब्दको सिक्दैछु, जे जसो गरे नि उनको चित्रण कोर्दैछु, दुनियाँ सामु मेरो उनीको पहिचान दिँदैछु। उनको त्यो सुन्दर अनुहार, लामो कालो त्यो बाल, अनि गोलो नभए पनि लाम्चो त्यो अनुहार, वाह क्या राम्री देखिन्छ नि यार। उनको त्यो भुक्क नपरे नि चट्ट मिलेको त्यो गाला, अनि फरर ओढेको त्यो केस, वाह क्या राम्रो देखिन्छ नि यार। उनको त्यो नसालो आँखा अनि त्यो आँखा माथिको त्यो चटक्क मिलेको त्यो परेली, वाह क्या राम्रो देखिन्छ नि यार।
उनको त्यो रसिलो ओठ जसलाई चुम्बन गरेर स्वर्ग प्राप्त सरी, अनि ओठमुनि त्यो कालो कोठी, वाह क्या राम्रो देखिन्छ नि यार। शब्द कम होला नि बयान गर्न उसलाई, वा खै मैले मात्र देखिया होला कि उनीमाथि संसारको सबै गुण, त्यही पनि कति प्यारी लाग्छ, नभनौँ पनि अब किन। उनको त्यो बिचमा रहेको त्यो चट्ट मिलेको नाक, अनि जब रिसाएको बेला उत्रिने गर्छ नि रिस त्यो नाकमा, वाह क्या राम्रो देखिन्छ नि यार। उनको त्यो खितिति हाँस्ने बानी अनि उनको त्यो कोमल अनुहार, साथै उनको त्यो मिठो मुस्कान, जसमा हरेक पल हराउने गर्छु म, जसमा हरेक पल डुब्ने गर्छु म। वाह क्या राम्रो देखिन्छ नि यार, वाह क्या राम्रो देखिन्छ नि यार। उनको लामो कद नभए पनि क्या मिलेको त्यो जिउ, वाह क्या खुबसुरत देखिन्छ नि यो। कहिलेकाहीँ सोच्ने गर्छु म आफै, भगवान्ले कति फुर्सदमा बनाएको होला नि तिनलाई, वाह क्या राम्रो देखिन्छ नि यार। उनको त्यो मधुर खुइली जस्तो स्वर्ग सरीको मिठो सुरिलो मोहनी लाग्ने बोली, जसलाई सुनिरहँ लाग्ने गर्छ घरिघरि, जसमा आफै म हराउँछु उसको मन परी, जसमा आफै म हराउँछु उसको मन परी, वाह क्या राम्रो देखिन्छ नि यार। उनको त्यो आनी बानी अनि सबैसँग गर्ने त्यो राम्रो व्यवहार, वाह क्या संस्कारी छे नि यार, वाह मेरै लागि बनेको जस्तो छे नि यार, वाह क्या राम्रो देखिन्छ नि यार। कार्यक्रमलाई अन्तिमसम्म सुनेर साथ दिनुहुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र साथसाथै भिडियोलाई लाइक अनि सेयर अनि साथसाथै सब्सक्राइब गर्न नभुल्नुहोला। यसले धेरै मद्दत पुर्याउनेछ मलाई र थप कन्टेन्टलाई उच्च आधारमा लैजानलाई र साथसाथै नयाँ कृतिहरू अझै जोस साथ प्रस्तुत गर्नलाई। र थप यदि हजुरका क्रिएसनहरू मसँग पुगाउन चाहनुहुन्छ भने लिङ्क इन the description मैले मेरो जिमेल छोडिदिएको छु, अथवा तपाईँ यही स्क्रिनमा हेर्न सक्नुहुन्छ। Get connected with me in social medias, त्यो नि बेटर अप्सन हुनसक्छ। हस् त, अहिलेलाई बिदा माग्छु। Bye, see you next video.